सरकारले ल्याएको भूमि अध्यादेश सुरुदेखि नै विवादित छ। सरकारले अध्यादेशमा सार्वजनिक जग्गामा बसेकाहरूलाई तिरो तिराएर लालपूर्जा दिने भएपछि सरकारको नियतप्रति आशंका गर्दै चौतर्फी विरोध हुँदै आएको छ। यसैबीच राजनैतिक आधारमा नियुक्त भएको आयोग र त्यसको जिल्ला स्थित संयन्त्र र दलगत प्रतिनिधि सम्मिलित स्थानीय वडाहरूको सिफारिसको आधारमा यस आर्थिक वर्षभित्र 50,000लाई लालपूर्जा वितरण गर्ने तयारी छ।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले माघ 2 गते भूमि सम्बन्धी अध्यादेश जारी गरेका थिए। अध्यादेश जारी भएकै दिन काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले खोला मात्रै होइन टुडीखेल खुला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने अध्यादेश पास भएको टिप्पणी गरे। त्यसयता यो अध्यादेशको चौतर्फी विरोध हुँदै आएको छ। संसदीय समितिदेखि संसद बैठकसम्म विपक्षी मात्रै नभई सत्तापक्षका सांसदहरूले समेत अध्यादेशलाई लिएर सरकारको नियतप्रति आशंका गरेका छन्।
जग्गा वितरणको कुरा बाहिर देख्दा त सुकुम्बासीले जो बसेका छन् उनीहरूलाई दिने भन्ने हो, तर त्यसको प्याराफर्नेलिया त्यसको जुन हुनुपर्ने र अहिले सबैभन्दा ठुलो आपत्ति चाहिँ के भने 2021 सालको भूमि सुधार ऐनले निश्चित गरेको सीमा अवधिबाट बढी जग्गा चाहिँ नि कसैले कुनै उद्योग धन्दा अथवा चाहिँ केहीको निम्ति लियो, अब अहिले उसले चाहिँ बेच्न पाउने भन्ने कुरा चाहिँ नि सिधै अप्रत्यक्ष रूपबाट भ्रष्टाचारलाई चाहिँ नि।
अध्यादेशको प्रसङ्ग यो ल्याउन हुँदैन भने होइन, तर विधि निर्माणको एउटा अपवाद हो। यसलाई तपाईँहरूले नियमित लयमा ल्याउन खोज्दै हुनुहुन्छ, त्यो आपत्तिजनक छ। माघ 4 मा सार्वजनिक भएको छ, माघ 8 मा संसद बोलाइया छ। भूमि सम्बन्धी ऐन असाध्यै विवादित छ।
तर एमाले नेताहरूले भने वास्तविक भूमिहीनहरूलाई भूमिको स्वामित्व हस्तान्तरण गर्ने उद्देश्य रहेको भन्दै अध्यादेशको बचाउ गर्दै आएका छन्। अध्यादेशमा 2066 सालसम्म सरकारी सार्वजनिक जग्गामा बसेकाहरूलाई तिरो तिराएर लाल पूर्जा दिने व्यवस्था छ। त्यस्तै राष्ट्रिय निकुञ्ज आसपास र कतिपय वन क्षेत्रका जग्गा पनि भूमिहीन सुकुम्बासीलाई दिन सकिने व्यवस्था अध्यादेशमा रहेको छ। त्यसैले पनि अध्यादेशमाथि आशंका गरिएको छ। केपी ओली नेतृत्वको सरकारले गएको असोजमा गठन गरेको भूमि समस्या समाधान आयोगले 71 जिल्लामा अध्यक्ष नियुक्त गरेर थप कामहरू अघि बढाउन लागिरहँदा यो अध्यादेश आएको हो। हालसम्म लाल पूर्जाका लागि करिब 11 लाख निवेदनहरू प्राप्त भएका छन्, जसमध्ये 1,60,000 भूमिहीन दलित रहेका छन्। त्यसबाहेक भूमिहीन सुकुम्बासी भन्दै लाल पूर्जा माग गर्नेको संख्या लगभग 1,18,000 र अव्यवस्थित बसोबासीको संख्या 8.5 लाख छ। यसमध्ये 50,000लाई यो आर्थिक वर्षभित्रमै लाल पूर्जा वितरण गर्ने तयारी छ।
अब हामीले वितरण गर्ने भनेको हामी यति यो वर्ष मात्रै हामी सम्भव भएसम्म असार मसान्तभित्र हामी 50,000 यो वर्ष मात्रै हामीले एउटा वार्षिक क्यालेन्डर बनाएको छौँ। यो आर्थिक वर्षभित्र असार मसान्तभित्र हामी 50,000 लाल पूर्जा हामी दिन चाहन्छौँ र त्यो पनि परिपक्व टाइपको, किनभने श्रेष्ठता कायम गरेर मात्रै मालपोत कार्यालयमा श्रेष्ठता कायम गरेर बकाइदासँग उनीहरूलाई चाहिँ हामी लाल पूर्जा दिन्छौँ।
कतिपयले राजनीतिक आधारमा नियुक्त भएको आयोग र त्यसको जिल्ला स्थित संयन्त्र र दलगत प्रतिनिधि सम्मिलित स्थानीय वडाहरूको सिफारिसलाई मात्र ध्यान दिएर जग्गा वितरण गर्दा दुरुपयोग हुन सक्ने आशंका गर्ने गरेका छन्। भूमिहीन र सुकुम्बासीको पहिचान, वर्गीकरण र जग्गा वितरणको अनुगमनलाई मजबुत पारेर मात्र यस्तो प्रक्रिया अघि बढाउनु पर्ने उनीहरूको राय छ।